आज मार्ग्रेट्स चियाबारीमा 20% बोनसको माग गर्दै श्रमिकहरूले गेट मिटिङ सम्पन्न गरेको छ। यो बैठक पार्वतीय श्रमिक संगठन समन्वय मञ्चको संयुक्त पहलमा आयोजित गरिएको थियो। बैठकमा विभिन्न श्रमिक नेताहरूको सहभागिता रहेको थियो भने बैठकमा एचपीडब्ल्यू केन्द्रीय समिति अध्यक्ष बीके राई, सचिव धीरज राई, कामापा श्रमिक संगठनका महासचिव सुनिल राई, दार्जिलिङ जिल्ला चिया कमान मजदुर युनियनका अध्यक्ष समन पाठक, प्रजातान्त्रिक मोर्चाको ट्रेड युनियन अध्यक्ष जेबी तामाङ र एचपीयू का प्रतिनिधिहरूले सम्बोधन गरेका थिए। सम्बोधनमा वक्ताहरूले आज सिलगढीमा सम्पन्न हुने बोनस सम्बन्धी बैठकमा श्रमिकहरूको माग पूरा भए राम्रो, तर यदि माग पूरा भएन भने आन्दोलन अझ तीव्र हुने चेतावनी दिँदै आगामी 27 सेप्टेम्बरमा दार्जिलिङ यात्रा अभियानमा श्रमिकहरूको महत्त्वपूर्ण भूमिका रहने बताउँदै सबैलाई सहभागी हुने आह्वान समेत गरेका छन्।
लेख्यौँ, सबैजना साथीहरू सल्लाह गऱ्यौँ, ल ठिकै छ नि त, होइन हामीले दिनुपर्ने त होइन नि त। अब दिने मालिक खोज्ने हामी, अनि किन बाँच्नु? दुश्मन त मालिक भयो नि त हाम्रो, तपाईँ हाम्रो मालिक चाहिँ को हो? दुश्मन मालिक पो भयो नि त, हामी त होइनौँ नि त।
र मिटिङमा मालिकहरूले सुरुदेखि नै हामी त 8.33 मात्रै दिनु सक्छौँ, त्योभन्दा बेसी दिनु सक्दैनौँ, हाम्रोमा पैसा छैन भन्ने कुरा गर्यो। र हामीले पनि भन्यौँ, तिमीहरूले कमान चलाउनु सक्दैन, पैसा दिनु सक्दैन भने कमान छोडेर जाऊ। जसले इन्डस्ट्री चलाउनु सक्दैन, इन्डस्ट्री चलाउनु सक्दैन भनेदेखि उसकोमा पैसा छैन भनेदेखि उसले किन यहाँ टाँसेर बस्ने काम?
र यसपालिको बोनस चाहिँ हामीले 20% दिनुपर्छ भनेर माग गरेको छौँ, नेगोसिएसनमा छ। यदि यो माग पुरा भएन भने आन्दोलनको रूपरेखा तयारी पारेका छौँ र सबै एक भएर उक्त आन्दोलनमा लागि पर्ने र भाइहरूलाई पनि आइँदाखेरि जब हामी स्टेटमेन्ट दिन्छौँ भाइहरू पनि साथमा आएर डिस्कस गर्ने, नयाँ युनियन पनि डिस्कस गर्ने है, डिस्कस गरेर के निचोड निक्लिन्छ त्यसमा जाने अनुरोध गर्दै मेरो भन्नु आज यही शेष गर्छु।
हामीले कुरा राखेकै हो वर्कर्सको लागि। आज यो लडाइँ 27 तारिकको दिन जनसभा जनभेला भन्दिनँ म, श्रमिकको एकताको यात्रा हो। त्यो हाम्रो निम्ति एकताको यात्रा हो, तर मालिकको निम्ति त हाम्रो लाकेश। भोलिको दिनमा तिमीहरूले चिया बगानको श्रमिकहरूलाई यसरी शोषण गर्छस् भने चाहिँ 82वटा चिया बगान त बन्द गरेको हुनुपर्छ। 27 तारिकको दिन श्रमिक एकताको र्यालीमा सबै सहभागिता जनाएर मालिकहरूलाई हामीले एउटा मुँहतोड जवाब, सरकारलाई पनि मुँहतोड जवाब दिनुपर्छ भन्ने सङ्ग्रामी अभिनन्दन राख्दै सम्पूर्ण श्रमिक एकबद्ध भएर आउनुपर्छ भन्ने आह्वान गर्दै तपाईँहरूलाई बिदा लिन चाहन्छु।
अहिले उनीहरू आएर गत मिटिङदेखि 1:33देखि यो जुन प्रेसरले गर्दाखेरि गेट मिटिङ यो जुन हामीले डिस्प्याच रोक्यौँ, तपाईँहरू गेटमा उत्रेर आन्दोलित गर्नुभयो, आन्दोलन गर्नुभयो, त्यसको फलले उहाँहरू आएर 9.55मा उहाँहरू अल्झेको छ। आज फेरि मिटिङ हुँदैछ। आज हामी फेरि मालिकहरूको जुन उनीहरूको जुन रवैया छ त्यसको विरोधमा हामी फेरि एकबद्ध भएरै यो लडाइँमा पनि हामी फेरि यो आजको नेगोसिएसनमा जाँदैछौँ। तर नेगोसिएसन भनेको एउटा प्रक्रिया हो। यो नेगोसिएसनमा हामी सम्मानजनक हाम्रो बोनस यदि हामीले पाउनु सकेनौँ भने हामी 27 तारिक एउटा ठुलो शक्ति प्रदर्शन गर्छौँ। मजदुरको शक्ति, न झन्डाको शक्ति हो, न त्यो कुनै निर्वाचित सदस्यहरूको शक्ति हो, त्यो शक्ति हुनेछ मजदुरको शक्ति।
समय छ यो 2 दिन चाहिँ हामी सम्पूर्ण केन्द्रीय नेतृत्वहरू नै हामी यो बगान बगानमा गएर चाहिँ हामी श्रमिकहरूलाई सम्झाउनुपर्छ भन्ने कुराहरू लिएर हामीले एउटा प्रोग्राम बनाएको थियो। त्यो अनुसार आज हिजो हामी अरू बगानहरूतिर गएको थियौँ, आज यहाँ आएको छौँ र यहाँबाट नै हामी आज सिधै सिलगढीतर्फ हामी श्रमिक भवनमा आज 2:30देखि मिटिङ बोलाएको छौँ। त्यो मिटिङमा हामी प्रस्थान गर्छौँ र हाम्रो जुन कुराहरू लिएर हामीले भन्नुपर्ने थियो जम्मै कुराहरू हामीले गेट मिटिङमा हामीले बताउँदै आएका छौँ। र मालिक छ 9.5%, 9.55मा, अनि हामी छौँ 20मा। र नेगोसिएसन हो, नेगोसिएसन हामीले ओपन राख्नुपर्छ, नेगोसिएसन कन्टिन्यू हुनुपर्छ भनेर अस्ति हामीले यो गेट मिटिङ सुरु गरिसकेपछि अहिले फेरि हामीलाई आजको चिठी आएको छ र हामी आज मिटिङमा जाँदैछौँ। र आजको मिटिङले के निर्णय हुन्छ त्यो फेरि हाम्रो सम्पूर्ण यहाँको जति पनि हाम्रो गार्डनहरूमा, हाम्रो गार्डन लेभलमा युनिट कमिटीहरू छ, उहाँहरूलाई हामी खबर दिन्छौँ भोलिको कार्यक्रमहरू के गर्नुपर्ने, पर्सि के गर्नुपर्ने, त्यो निरन्तर रूपमा हाम्रो कार्यक्रमको हामी तपाईँहरूलाई खबर दिएको हुन्छौँ।